हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी वचनको समयमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि आज परमेश्वरको वचन हेर्न पाउँदा आज हामी अत्यन्तै हर्षित भएका छौँ। जसै हामीले परमेश्वरको महिमा गरेका छौँ, स्तुति प्रशंसा आराधना गरेका छौँ, जानी नजानी गरेका स्तुति प्रशंसा आराधना सम्पूर्ण कुराहरू परमेश्वरले सुन्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा प्रभु कति महान हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँले आज फेरि पनि हामीलाई वचन दिनुभएको छ। उत्पत्तिको पुस्तकबाट फेरि पनि हामी वचन हेर्नेछौँ र उत्पत्तिको पुस्तकको आज हामीले हेरेको वचन 2 अध्याय, उत्पत्तिको 2 अध्यायको 24 र 25 पदमा आज हामी हेर्नेछौँ। र यो आजको भाग रहेको छ 16औं भाग। आजको 16औं भागको शीर्षक रहेको छ आदम र हव्वाको विवाह, अर्थात् पहिलो विवाह, सृष्टिमै पहिलो विवाह, सृष्टिमा पहिलो जोडी, सृष्टिमै प्रथम के भनेदेखि विवाह को समारोह कसरी परमेश्वरले गर्दै हुनुहुन्छ, के हो त्यो आज हामी हेर्नेछौँ। के हामी त्यही प्रकारको विवाह छौँ? आज हामी प्रथम दुलहा र प्रथम दुलहीको बारेमा हामी हेर्नेछौँ। आज हामी प्रथम दुलहा र प्रथम दुलहीको विवाह स्वयं परमेश्वरले गराइदिनु भएको छ भनेर हामी यहाँ हेर्नेछौँ। र 24 पदमा भन्दछ, यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्दछ, आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनको पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। अर्थात् यहाँनिर भनिएको कुरा के छ भने तिनीहरू एउटै शरीर हुनेछन्। तिनीहरू एउटै शरीर हुनेछन् भनेको यहाँ उल्लेख गरिएको विवाह सिद्धान्त एकताको गतिशीलतामा आधारित र केही फरकपन पनि छ। जस्तो एक पुरुष र एक पत्नी साँच्चै एउटै देह सम्बन्धमा एकसाथ आउन सक्ने रहेछन्, तर तिनीहरू जोडिएको हुनुपर्दछ। यो एक आत्मिक जोडाइ हो, यो एक आध्यात्मिक जोडाइ हो, यो एक आत्मादेखि अर्को आत्मासँगको मिलन हो, यो एउटा कुनै पनि समस्या बिनाको एउटा प्रेम हो र यो एकताको यो एउटा के भनेदेखि नमुना हो र यो संयोग पनि होइन, यो परमेश्वरले रच्नु भएको हो, परमेश्वरले दिनुभएको यो डिजाइन हो। यो डिजाइन मानिसले बनाएको होइन, सर्वप्रथम परमेश्वरले नै यो डिजाइन गर्नुभयो, विवाहको डिजाइन गर्नुभयो। यो खण्डले विवाह र परिवारको बाइबलको समझको आधारमा, बाइबलको जुन बीचको आधार बनाउँदछ। येशू र पावलले पनि, येशूले मत्ती 19:5 र पावलले एफिसी 5:31 दुवैले विवाहको सन्दर्भमा यसलाई उद्धृत गर्नुभएको छ। सबैका बीच विवाह चाहिँ आदरणीय होस्, वैवाहिक जीवन नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ भनेर हिब्रूको 13:4 बताउँदछ। त्यस कारणले परमेश्वर जो पवित्र हुनुहुन्छ, पवित्र परमेश्वरले जसरी आदम र हव्वालाई सृष्टि गर्नुभयो र दुवैलाई एक ठाउँमा ल्याउनु भयो, दुवैलाई एउटै, किनभने आदमले कसैलाई पनि साथी बनाएन, कसैलाई पनि साथी बनाएन। उसले एकजना यस्तो खोजेको जो थियो, जो उसको हृदयको नजिक थियो। त्यस्तै आज हामीले जतिसँग पनि जस्तो सुकै संसारका सिद्धान्तहरू आउन्, तर श्रीमान र श्रीमती भनेको परमेश्वरले बनाइदिएको डिजाइन हो, परमेश्वरले तोकिदिएको जोडी हो। अनि यो जोडीमा हामीले के गर्नुपर्दछ त भन्दाखेरि यो जोडीलाई हामीले के गर्नुपर्दछ? आदर गर्नुपर्दछ, आदरणीय हुनुपर्दछ। सबै जोडीहरू आदरणीय हुनुपर्दछ। कसैले कसैको पनि जोडीको बीचमा खेल्ने कोसिस गर्नु हुँदैन। अनि यहाँ परमेश्वरले भन्नुभएको छ हिब्रूको 13:4 नै विवाह भनेको सबैका बीच विवाह चाहिँ आदरणीय हुनुपर्दछ। अनि यो आदम र हव्वाको पहिलो विवाह पनि आदरणीय विवाह थियो, किनभने त्यहाँ परमेश्वरले विवाह दिँदै हुनुहुन्थ्यो।
पवित्र पवित्र परमेश्वरले दुईजनाको विवाह दिँदै हुनुहुन्थ्यो। अनि त्यसैले त्यसलाई हामी पवित्र विवाह भन्दछौँ, किनभने उनीहरू दुईजना एकदमै पवित्र थिए। विवाह लिने पनि पवित्र थिए, विवाह दिने पनि पवित्र हुनुहुन्थ्यो। अनि आजको समयमा हामीहरू पनि विचार गर्दछौँ, जस्तो पाए त्यस्तैलाई विवाह दिएर हामी आफैले आफ्नै टाउकोमा हामी बञ्चरो हान्दछौँ, किनभने जो पवित्र विवाह भन्दछौँ, तर पवित्र विवाह हामी गर्दैनौँ, जे पाए त्यही गर्दछौँ। हामीहरू दुलहा दुलै हुनेहरू पनि हव्वा र आदम जस्तो पवित्र भएर बसेका हुँदैनौँ। अनि त्यस्तो पवित्र नभइसकेपछि त्यो पवित्र विवाह हुँदैन, त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। तर यहाँ जहाँ परमेश्वरको पवित्र उपस्थिति छ, त्यो परमेश्वरको उपस्थिति, किनभने आदमलाई परमेश्वरले बनाउनु भयो र परमेश्वरले हव्वालाई बनाउनु भयो र दुवैजना पवित्र थिए, किनभने उनीहरू पवित्र परमेश्वरसँग सङ्गति गर्थे, किनभने उनीहरूले कुनै पापमा फसेका थिएनन्। आज त्यस्तै गरिकन विवाह हुनुभन्दा अगाडि केटा र केटी कुनै पनि प्रकारको त्यस्तो किसिमको अपवित्र कुराहरूमा फस्नु हुँदैन। आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, आफूले आफूलाई संयमित बनाउनु पर्दछ। प्राकृतिक विवाहको यो एउटा नमुना हो जसमा केटा र केटी नै चाहिन्छ। उनीहरू श्रीमान र श्रीमतीको रूपमा एकले अर्काको एक चिज साझा हुन्छन्। से उनीहरू के गर्छन् त भन्दा श्रीमान र श्रीमतीको बिचमा कुनै पनि प्राइभेट कुरा हुँदै हुँदैन। एउटा श्रीमान र एउटा श्रीमतीको बिचमा कुनै पनि ग्याप हुनु हुँदैन, कुनै पनि प्राइभेट कुरा हुनु हुँदैन, कुनै पनि गोपनीयता हुनु हुँदैन। श्रीमान र श्रीमतीको बिचमा सबै कुराहरू स्पष्ट हुनु पर्दछ। र अर्को कुरा के भनिएको छ त भन्दाखेरि यो केटा र केटी नै बिचको विवाह हो, प्राकृतिक विवाह त्यसलाई भन्दछ। आजकलको मानिसहरूले केटा र केटीको बिचमा मात्रै विवाह गर्दैनन्। धेरै मानिसहरू उच्छृङ्खल भइसकेका छन्, धेरै मानिसहरूले परमेश्वरलाई च्यालेन्ज दिइरहेका छन्, धेरै मानिसहरूले परमेश्वरको क्रोध आफ्नो टाउकोमा थापिरहेका छन्। कसरी विवाहको सन्दर्भमा हामीले हेर्ने हो भने केटाले केटासँग विवाह गर्छ, केटीले केटीसँग विवाह गर्छ। यो परमेश्वरको डिजाइन होइन। त्यसकारण परमेश्वरमा यसले च्यालेन्ज पुग्दछ, परमेश्वरमा यसले चुनौती हुँदछ। चुनौती भनेको उनीहरूले भनेका छन्, हे प्रभु के गर्न सक्छस् गर, हामीले जे आँटेका छौँ त्यही गर्छौँ, ल हेरौँ त के गर्न सक्छस् भनेर भनेको हो। त्यस कारणले गर्दाखेरि धेरैले हामीले सोच्नुपर्ने कुरा के भने प्राकृतिक विवाहलाई बाइबलले सपोर्ट गरेको छ। धेरैले विश्वास गर्न चाहन्छन् कि संसारमा कुनै अति राम्रो र नमुना लायकको जोडी हुन्छन् भनेर, तर परम प्रभुले बनाएको प्रथम जोडी नै परमेश्वरको आदर्श परिवार हो। कुनै पनि संसारमा कुनै पनि आदर्श परिवार छैन। काहीँ न काहीँ केही न कुरामा कमजोरी छै छ। अनि त परमेश्वरले प्रथम जोडी बनाउनु भयो। यो आदर्शको जोडी थियो, यो नमुनाको जोडी थियो, यो प्रथम जोडी थियो, प्रथम मानव, प्रथम महिला, प्रथम विवाह, अनि यो के भन्छ भन्दा प्रथम नमुना। अनि यो प्रकारको चाहिँ परमेश्वरले दिनुभयो। यो प्रकारको जुन परमेश्वरले दिनुभयो, उनीहरू एकै हुनेछन् भन्नुको मतलब उनीहरू व्यभिचार होइन, यो समलिङ्गी सहवास होइन, यो अस्पष्टता होइन। यसमा वैवाहिक बन्धन बाहिर सँगै, यसमा जुन प्रकारको वैवाहिक बन्धन छ यो बाहिर सँगै बस्न हुँदैन, वैवाहिक बन्धनमै बस्नुपर्छ एकजना मान्छे। र बाहिर बाहिर गएर जीवन जिउने, वैवाहिक जीवन जिउने लाई व्यभिचार भन्दछ। एउटै श्रीमती हुनुपर्दछ, एउटै श्रीमान हुनुपर्दछ भन्ने कुरा परमेश्वरले दिनुभएको छ। अनि यो के भन्छ भनेदेखि यस्तो प्रकारको यो सिरियल विवाह पनि होइन, यो चाहिँ के भनेदेखि सेकुलर विवाह पनि होइन, यो परमेश्वरको उपस्थितिसँग भएको विवाह हो। अनि यो परिवारको लागि परमेश्वरको आदर्श हो। हामी यसलाई पालना गर्दैनौँ भने यो अझै पनि परमेश्वरको आदर्शको रूपमा प्रस्तुत गर्न महत्त्वपूर्ण छ। यसलाई हामी पालना गर्दैनौँ भने त्यसबाट परमेश्वरको दण्ड हामीलाई आउँदछ। त्यसै कारणले गर्दा आज धेरै विवाह भएका धेरै जोडीहरूमा खटपट भएको छ। आज एउटा मैले अनुसन्धान हेरेको थिएँ, रिसर्च पेपर हेरेको थिएँ, संसारमा जति पनि जोडीहरू छन् ती सबै जोडीहरूमध्ये लगभग 30% भन्दा बढी जोडीहरू, यो नेपालमा होइन संसारभरि नेपालमा मात्रै होइन तर संसारभरि 30% भन्दा बढी जोडीहरू विवाह गरेर छुट्टै छुट्टै बस्दछन्, अलग अलग बस्दछन्। उनीहरूको मन मिल्दैन। विवाह गर्दा मन मिलेको थियो, पछि मिल्दैन। यसको मतलब उनीहरू पवित्र थिएनन्, उनीहरूको विवाह गर्ने कुरा पवित्र थिएनन्। विवाह गरिसकेपछि एकले अर्कालाई स्वीकार गर्न सकेनन्, अनि त्यो बिचमा छोराछोरीहरू पनि पाए, अनि उनीहरू छुट्टै छुट्टै अलग्गै भए, अनि छोराछोरीहरू पनि बाबुआमाको प्रेम नपाएर उनीहरू पनि फरक प्रकृतिका भए। अनि यो प्रकारले संसारमा तहस नहसको भइराखेको छ। त्यस कारणले आज संसारमा आशिष आउँछ भनेदेखि त जोडीबाट आउँदछ, श्रीमान श्रीमतीबाट आउँदछ, बुबा आमाबाट आउँदछ। श्रीमान श्रीमती असल भयो भनेदेखि छोराछोरी पनि असल हुँदछन्। श्रीमान श्रीमती जहिले रात रात झगडा गर्छन् भने छोराछोरी पनि बिग्रिन्छन्, अनि छोराछोरी जो बिग्रिन्छन् उनीहरू पनि श्रीमान श्रीमती भएपछि फेरि उनीहरूको पनि बिग्रिन्छन्, उनीहरूको छोराछोरी पनि बिग्रिन्छन्। यसो गरेर हाम्रो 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 कति पुस्तादेखि मानिसहरूको जुन प्रकारको विवाहको श्रीमानलाई हेर्ने तरिका, आँखा अनि त्यसपछि श्रीमतीलाई हेर्ने दृष्टिकोण जुन प्रकारको नराम्रो दृष्टिकोणको विकास भइरहेको छ, यो नै एउटा समाज बिगार्ने विग्रहको, देश बिगार्ने विग्रहको, परमेश्वरलाई चिडाउने यो प्रकारको एउटा के भन्दै धेरैवटा कारणमध्ये एउटा मुख्य कारण हो। त्यसै कारणले श्रीमान र श्रीमती, श्रीमतीले श्रीमानको महत्त्व बुझ्नु पर्दछ, श्रीमतीले श्रीमानको महत्त्व बुझ्नु पर्दछ। यदि बुझेन भनेदेखि त्यो विवाह त्यति श्रीमान श्रीमतीको महत्त्व बुझ्दैन भने सिङ्गल बसेको भए हुन्थ्यो, सिङ्गल बस्न सक्दैन भने त्यो महत्त्व बुझेको भए हुन्थ्यो। अनि परमेश्वरले यसरी पवित्र गर्नुभएको छ विवाहलाई। अनि यहाँ एक देह भनिएको छ। एक शरीरको विचारलाई धेरैले मुख्यतया यौन मिलन को अभिव्यक्त भन्दछन्, तर जबकि यौनसँग निश्चित रूपमा यो एक शरीरको विचारसँग सम्बन्धित भए तापनि यो केवल एक शरीर हुनुको अर्थ यो एक भाग हो। त्यहाँ एक शरीरको लागि महत्त्वपूर्ण आत्मिक आयामहरू छन्, जस्तो पावलले स्पष्ट गर्दछ। पावलले के स्पष्ट पार्दछ कि यौन मिलनमा एउटै शरीरको प्रभाव हुन्छ। जब हामी यसो गर्न चाहँदैनौँ, त्यस्तै जब एक व्यक्ति वेश्यासँग पनि सम्बन्ध राख्छ भने त्यहाँ पनि त त्यहाँ के हुन्छ भने यौन मिलन हुन्छ। यौन मिलनमा त्यहाँ पनि के हुन्छ भने एकता हुन्छ। तर त्यो एकता र आफ्नो श्रीमतीसँगको एकता धेरै परसम्म छ। 1 कोरिन्थी 6:16 नै प्रश्न गर्दछ कि परमेश्वरको आशीर्वादमा पति र पत्नी एउटै शरीर हुन्छन्। यो एउटै शरीर हुन्छन् भनेको बेडको कुरा गरेको होइन, यो बेडको कुरा मात्रै गरेको होइन, तर यो त आत्माको कुरा गरेको, प्रेमको कुरा गरेको, एउटै व्यवहारको कुरा गरेको, पारदर्शिताको कुरा गरेको श्रीमान र श्रीमतीको बिचमा। त्यसैले अघि मैले भने कुनै पनि किसिमको ग्याप हुनु हुँदैन, विवाहभन्दा बाहिरको सम्बन्धमा राख्नु बस्नु हुँदैन। साझेदारहरू भनेको परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ तिमीहरू एउटै हुनेछौ, होइन तिमीहरू श्रीमान श्रीमतीसँग एउटै, पारदर्शितामा एउटै, व्यवहारमा एउटै, पेटमा एउटै, अनि यो किसिमको भएन भने तिमीहरू एउटै भएका त हुन्छौ, पापसँग एउटै भएका हुन्छौ, पवित्रतासँग एउटै भएका हुँदैनौ। त्यो पवित्रसँग जब एउटै भएका हुँदैनौ, पापसँग एउटै भएका हुन्छौ। जब पापसँग एउटै भएका हुन्छौ, तिमीहरूले पापलाई भोग्नु पर्ने हुन्छ, आशिष बन्द हुन्छ। परमेश्वरले भन्नुभएको छ यो सम्बन्ध, यो प्रकारको विवाह बन्धन सही अवस्थासँग सम्बन्धमा निर्भर गर्दछ। प्रतिबद्ध प्रेम विवाह प्रतिबद्धताद्वारा प्रदर्शन गर्नुपर्दछ। त्यो विवाह चाहिँ प्रतिबद्धताद्वारा प्रदर्शन हुन्छ। प्रेम प्रतिबद्धताद्वारा प्रदर्शन हुन्छ, साँचो आत्माद्वारा प्रदर्शन हुन्छ। आत्मीयता हो। संसारमा तपाईँको सबैभन्दा असल र नजिकको साथी कोही छ भने अब तपाईँको कि त श्रीमान छ कि त श्रीमती छ। यो साँचो आत्मीयता हो। यो साँचो आत्मीयतालाई झन बढी बनाउनु पर्दछ, झन बढी खोज्नु पर्दछ। विवाहमा यौन सम्पर्क भइरहेको हुनाले यसको मतलब यो होइन कि एक देहको सम्बन्धलाई सँगै बाँध्ने परमेश्वरको उद्देश्य भनेको यौन सम्पर्क हो।
त्यो होइन। वास्तवमा सबै कुराहरू यो कुराहरूबाट हामी यो अलग रहनुपर्छ, होसियार रहनुपर्छ। मानिसहरूलाई यो प्रकारको अघि मैले भने यो सम्बन्ध नै विवाहको उद्देश्य हो भने अनि यो चाहिँ व्यभिचार गर्ने धेरै ठाउँहरू छन्, व्यभिचारका धेरै पसलहरू खुलेका होलान्। त्यहाँ गयो भने पनि अनि त्यहाँ गयो भने वेश्या गमन गर्न, अनि त्यस्तै गरिकन पुरुष वेश्या गमन, स्त्री वेश्या गमन जति पनि अहिले पत्रिकामा निस्किरहेका छन्, के त्यो प्रकारको विषय एउटा जीवन परमेश्वरले, त्यो प्रकारको जीवन परमेश्वरले, त्यो प्रकारको विवाह परमेश्वरले डिजाइन गर्नुभएको हो र? होइन, पक्का पनि होइन। त्यसैले गर्दाखेरि यहाँनिर तिनीहरू एउटै शरीर हुनेछन् भनिएको छ, एउटै शरीर हुनेछन्। यद्यपि एक देह सम्बन्धमा प्रारम्भिक बन्धन एक जोडीको पहिलो यौन सम्बन्धमा गठन गर्न सकिन्छ, तर परमेश्वरले एक शरीर सम्बन्धमा के गर्न चाहनुहुन्छ भन्ने पूर्णताको समय लिन्छ र यो चाहिँ बन्नै पर्दछ। किनभने परमेश्वरले भन्नुभएको छ कि तिमीहरू एक रहनु पर्दछ। त तिनीहरू दुवै नग्न थिए। फेरि पनि यहाँ भनिएको छ तिनीहरू दुवै नग्न थिए, मानिस र तिनको पत्नी र लज्जित थिएनन्। त्यो मानिस त हब्बा र आदम कोही पनि लज्जित थिएनन्। यसको मतलब के हो? एक आपसमा लज्जित थिएनन्, उनीहरू एक आपसमा पनि लज्जित थिएनन् र उनीहरू परमेश्वरसँग पनि लज्जित थिएनन्। उनीहरू खुलेआम हिँड्दथे, स्वतन्त्र रूपमा हिँड्दथे, स्वतन्त्र रूपमा परमेश्वरसँग भेट्दथे। अनि यहाँ भन्नुको मतलब के हो त? पतन हुनुभन्दा अघि आदम र हब्बा दुवै नाङ्गै थिए र कोही पनि लज्जित थिएनन्। यो भनेको के हो? नग्नताको अर्थ केवल नग्नता मात्र होइन। नग्नताको अर्थ केवल लुगा लगाएर छोपेको थिए र छि लाज लाग्यो भन्ने मात्र होइन। यसको अर्थ के हो त भन्दा परमेश्वर र मानिसको अगाडि एउटा व्यक्तिको पूर्ण रूपमा खुलासा, पूर्ण रूपमा खुल्ला खुल्ला भएको भावना व्यक्त गर्दछ। यसको मतलब के हो त भन्दाखेरि मानिस र परमेश्वरको बीचमा एउटा पारदर्शिता हुनुपर्दछ, केही पनि लुकाउनु हुँदैन। मैले यहाँ पढाउँदाखेरि भन्ने गर्छु, जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु। मानिसहरूले त्यो किसिमको अभ्यास गर्नुपर्दछ। मानिसहरू त्यो बेला नाङ्गै थिए भन्नुको अर्थ के हो त भन्दा पारदर्शी थिए, पवित्र थिए। मानिसहरूले कुनै आफ्नो बीचमा कुनै पनि प्रकारको छेक्ने कुरा थिएन, पारदर्शिता थियो। परमेश्वरसँग पनि उनीहरू त्यस्तै पवित्रतामा पारदर्शी थिए, एक आपसमा पनि उनीहरू पारदर्शी थिए, एकले अर्काको अर्कामा केही पनि लुकाउँदैन थिए। न त हब्बाले आदमसँग लुकाउँथे, न त आदम र हब्बाले परमेश्वरसँग लुकाउँथे। उनीहरू चाहिँ के भनेदेखि एउटा पवित्रता थिए, उनीहरू एउटा पारदर्शिताको जीवन जिउँदथे। कहिलेसम्म जिए त त्यो जीवन भन्दा जब त्यो दिनसम्म जिए त जुन दिन उनीहरू पापमा फसे त्यसपछि उनीहरूले आफूले आफूलाई ढाक्न थाले। किन ढाक्न थाले? अब पारदर्शिताले काम गरेन, अब पारदर्शिताले काम गरेन, केही चिज लुकाउनु पर्यो। त्यस्तै आज पनि हामीहरू भन्दछौँ केही चिज लुकाउनु छ। तपाईँको कोठामा गएर बाकसमा हेर्नुहोस्, के चिज लुकाउनु भएको छ श्रीमानलाई नदेखिने गरी, के चिज राख्नु भएको छ छुट्टै, श्रीमानलाई थाहा नदिने गरी, के कस्तो व्यवहार गर्नुभएको छ तपाईँले घरभन्दा बाहिर श्रीमानले थाहा नपाउने गरी, कस्तो व्यवहार गर्नुभएको छ तपाईँले घर बाहिर श्रीमतीले थाहा नपाउने गरी, कस्तो चिज लुकाउनु भएको छ तपाईँले गोप्य ठाउँमा श्रीमतीले थाहा नपाउने गरी। हो, त्यसैलाई त्यो नाङ्गोपनको आवश्यकता पर्दथ्यो। यसको मतलब पवित्रताको आवश्यकता पर्दथ्यो। आज त्यही पवित्रता नभएको कारणले मान्छेले विभिन्न नाना भाँती लुगा लगाएको कारणलाई हामीले चित्रात्मक रूपमा बुझ्नु पर्दछ कि मानिसले नाना भाँतीका कुराहरू लुकाउँदछ, श्रीमतीदेखि लुकाउँदछ, श्रीमानदेखि पनि लुकाउँदछ। एउटाले मोबाइल हेर्दछ अर्कोतिर बोल्दैन, अर्कोले मोबाइलमा अर्कै चिज हेर्दछ, अर्कोले मोबाइलमा अर्कै चिज हेर्दछ, अनि त्यो प्रकारले केही पनि लुकाउँदैन भन्ने परमेश्वर लुकाउनु हुँदैन भन्ने परमेश्वरको शिक्षालाई आज चुनौती दिएका छन्। श्रीमान र श्रीमती मिलेर चुनौती दिएका छन्। दुईजना बुढाबुढी मिलेर परमेश्वरलाई त चोरी अमला देखाएका छन्। अनि उनीहरूले कसरी चोरी अमला देखाएका छन् त भन्दा श्रीमानले एउटा मोबाइलमा एउटाकोसँग च्याट गरिरहेको हुन्छ, गर्लफ्रेन्ड होली, श्रीमतीले अर्कोसँग च्याट गरिरहेको हुन्छ, बोयफ्रेन्ड होला। अनि यो कतिपय हामी यहाँ समाचारमा पनि हेर्छौँ, श्रीमानले यसो गरे हेरिराखेको हुन्छ।
तर यतापट्टि ऐना हुन्छ, श्रीमती उता बसेर श्रीमानले श्रीमती को मान्छेसँग च्याट गरिरहेछ त्यो हेरिराखेको हुन्छ। कतिपयले त्यस्तो किसिमको पनि गरेका हुन्छन्। अनि योभन्दा त बरु लुगै नभएको भए हुन्थ्यो, अथवा योभन्दा त बरु पारदर्शिताको अभ्यास गरेको भए हुन्थ्यो भनेर यही कुरा नग्नपनाको तपाईँहरूले कति त विचार गर्नुभयो होला। कुनै पाप हुँदैन त्यसमा। अनि यो लज्जित हुने कुरा होइन, यो चाहिँ पारदर्शिताको कुरा हो। यो लगाउने नग्नपनाको कुरा, यो लगाउने कपडाको मात्रै कुरा गरिएको होइन, यो व्यवहारको कुरा गरिएको, यो पवित्रताको कुरा गरिएको, यो चाहिँ के भने पारदर्शिताको कुरा गरिएको। आदम र हव्वालाई थाहा थियो कि तिनीहरू शारीरिक रूपमा नग्न र छन् भन्ने कुरा त्यो पतन हुनुभन्दा अघि थियो। तिनीहरूलाई थाहा थिएन कि पापपूर्ण पतितको अवस्था कसो हुन्छ भनेर। अनि किनभने तिनीहरूको विद्रोह अघि यस्तो अवस्था थिएन, यानि कि परमेश्वरसँग उनीहरू विद्रोह गर्नुभन्दा अगाडि उनीहरू पारदर्शी थिए। हामी पनि परमेश्वरलाई विद्रोह गर्नुभन्दा अगाडि हामी पारदर्शीको जीवन जिउँदछौँ। जब परमेश्वरसँग पनि केही लुकाउन खोज्छौँ भने हाम्रो पारदर्शिताको जीवन हुँदैन। तर परमेश्वरले जति हामी लुकायो, जति भित्र लगेर लुकायो, जहाँ जहाँ लुकायो, जहाँ जहाँ लुकायो, हामी सिरानी मुनि लुकायो। पहिला पहिला त इजारभित्र पनि लुकायो भन्थे, पहिला त सुरुवाल लगाउँदा सुरुवाल इजारको घरभित्र पनि हाल्यो पैसा भन्थे। अनि अहिले त पेन्टमा अलि लुकेको बगली पनि हुन्छ, अनि त्यो कतिपयको भित्रभित्र सेप पनि हुन्छ। जहाँ जहाँ लुकाउन खोजे पनि त्यो पाप जहाँ जहाँ लुकाउन खोजे पनि परमेश्वरले हेरिरहनु भएको हुन्छ, त्यहीँ आएर हेर्नुहुन्छ। त्यस कारणले हामीले पारदर्शिताको, नग्नताको महत्त्व हामीले बुझ्नुपर्छ। र कसैले हामीले हेर्दा हामी अक्सर असहज महसुस गर्छौँ। यो यस कारणले गर्दा हामी घुरेर हेर्नेसँग जोड्छौँ र हामी मानिसहरूले हाम्रो जीवनमा रमाउन चाहँदैनौँ, हामी लुकेर बस्न चाहन्छौँ। हामीले के प्रकट गर्न चाहन्छौँ, अरू मानिसहरूलाई मात्र प्रकट गर्न चाहन्छौँ, जसलाई हामी विश्वास गर्दछौँ। तर श्रीमतीलाई प्रकट गर्न चाहँदैनौँ, श्रीमानलाई हाम्रो कुरा प्रकट गर्न चाहँदैनौँ, तर अरूहरूलाई नै प्रकट गर्न चाहन्छौँ भने यो चाहिँ के हो भने पतनको खाडलतिर गएको जस्तै हो। जब हामी अरू मानिसहरूको लागि सबैभन्दा आकर्षक हुन चाहन्छौँ भने हामी हाम्रो सामान्य रूप परिवर्तन गर्नको लागि सबैभन्दा धेरै प्रयास गर्दछौँ। हामीसँग विचार यस्तो हुन्छ कि यदि म यो व्यक्तिलाई साँच्चै प्रभावित गर्न चाहन्छु भने मैले आफैलाई ठिक गर्नुपर्दछ। आदम र हव्वासँग यी कुनै पनि भावनाहरू थिएन जब तिनीहरू नग्न थिए र लाज बिना थिए। भन्नुको मतलब के हो त भन्दाखेरि हामी कसरी जिउनु पर्दछ त भन्दाखेरि हामी पारदर्शीमा जिउनु पर्दछ। उनीहरू कसो गर्दथे त भन्दा उनीहरू लाज थिएन, उनीहरूमा पवित्रता थियो, उनीहरूमा पारदर्शिता थियो। अनि यो प्रकारले आज हाम्रो जीवन पनि जिउनु आवश्यक छ। तर जुन दिनदेखि उनीहरू पापमा फसे, पापमा फसेका दिनबाट चाहिँ थाहा भयो कि ओहो, मैले केही चिज लुकाउनु पर्ने रहेछ। यही कुरा तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, जुन दिनदेखि पापमा फसे त्यो दिन उनीहरूलाई थाहा भयो कि म केही चिज लुकाउनु पर्ने रहेछ। दुवैले लुकाउन थाले। फेरि पनि श्रीमान श्रीमतीहरू तपाईँहरू सुन्नुहोस्, हामी श्रीमान श्रीमतीहरूले बुझ्नुपर्ने कुरा के छ त जुन दिन तपाईँ र श्रीमतीको बिचमा कुनै पनि लुकाउने कुरा हुँदैन त्यो दिनसम्म तपाईँको जीवन पवित्रता हुन्छ। जुन दिन तपाईँले सोच्नुहुन्छ श्रीमतीको रूपमा कि मैले यो यो चिज मेरो बुढालाई देखाउनु हुन्न भन्ने सोच्नुहुन्छ भने तपाईँ पापमा फस्न थाल्नुभयो, अर्थात् तपाईँले आफ्नो श्रीमानको विरुद्धमा पाप गर्नुभयो। जुन दिन श्रीमान र श्रीमतीको बिचमा केही कुरा सबै कुरा भन्छन्, ए मैले तपाईँलाई भन्छु, यो भन्छु, त्यो भन्छु, यता भन्छु, त्यो सबै कुरा हृदय खोलेर भन्छन्। अनि तर पछि भन्न छोड्छन्, बिस्तारी भन्न छोड्छन्, लुकाउन थाल्छन्। अनि यो लुकाएको कारणले गर्दा उनीहरू केमा फसेका हुन्छन्?
पापमा फसेका हुन्छन्, अर्थात् पापमा फसेको कारणले लुकाउन थाल्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ र श्रीमानको बीचमा आज तपाईँसँग कुनै कुरा लुकाउने चिज छ भने तपाईँ पापमा फस्दै हुनुहुन्छ। तपाईँसँग कुनै कुरा तपाईँ कुनै श्रीमतीदेखि लुकाउँदै हुनुहुन्छ, तपाईँ पापमा फस्दै हुनुहुन्छ। तपाईँले श्रीमानसँग केही कुरा लुकाउँदै हुनुहुन्छ, तपाईँ पापमा फस्दै हुनुहुन्छ। त्यसकारण होसियार बनु, नङ्गा बनु। नङ्गा बनु भनेको कपडा नलगाऊ भनेको होइन, नङ्गा बनु भनेको बिचमा कुनै पनि छेक्ने चिजहरू नराख्नुहोस्, पारदर्शी जीवन जिउनुहोस्। अनि यस्तो पारदर्शी जीवन हामी जिउँछौँ भने त्यहाँबाट ईश्वरीय प्रेम उत्पन्न हुन्छ। जब ईश्वरीय प्रेम कसरी उत्पन्न हुन्छ? पारदर्शी भएको कारणले। जो मान्छे पारदर्शी हुँदछ अर्काले मन नपर्ने काम गर्न छोड्छ, अनि अर्काले मन नपर्ने काम गर्न छोड्छ किनभनेदेखि नराम्रो कुरा त बताउन मिल्दैन, त नराम्रो कुरो बताउन पनि मिल्दैन, नराम्रो कुरो भन्न पनि मिल्दैन, नराम्रो कुरो गर्न पनि मिल्दैन। यदि त्यसो हो भनेदेखि के हुन्छ त दुईजनाको बिचमा मन मुटाव कहिल्यै पनि हुँदैन, दुईजनाको बिचमा सधैँ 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 पारदर्शी हुन्छ। अनि यस्तो प्रकारको पारदर्शिताको जीवनको जुन प्रकारको उद्देश्य, जुन प्रकारको नमुना परमेश्वरले प्रथम विवाहमा दिनुभएको छ, आज हामी कति विवाह दिन्छौँ तर के ती विवाहहरूले यो प्रकारको रिजल्ट निकालेका छन् त? छैनन्। यो प्रकारको रिजल्ट निकाल्दैनन्। विवाह दियो, पवित्र विवाह भनेर दियो, 2-4 महिनापछि खटपट, अनि 6-7 महिनापछि खटपट, 9 महिनापछि एउटा बच्चा जन्मिन्छ, अनि त्यसपछि आएर सुत्केरी हुनलाई माइत जान्छ, फर्केर आउँछ, के के हुन्छ, अनि त्यसपछि आएर के हुन्छ, 1-2 वर्षको बिचमा उनीहरूको झन् खटपट, अनि त्यसपछि अदालतमा कुरो पुग्छ, अनि डिभोर्स हुन थाल्छ, अथवा दुलै चाहिँ माइत बस्छिन्, ऊ लिन जाँदैन, अथवा दुईजनालाई मन पराबर हुँदैन। अनि यो प्रकारको पनि कहिले विवाह हुन्छ त? यो प्रकारको पनि कहिले कहिले के भन्छ भनेदेखि श्रीमान श्रीमती हुन्छ त? तर श्रीमानले मात्रै चाहेर हुने होइन, श्रीमतीले मात्रै चाहेर हुने होइन, श्रीमान र श्रीमती दुईटै पवित्र हुनु पर्यो। श्रीमान र श्रीमती, श्रीमानले श्रीमती भन्दा बाहिरको कुरा सोच्नु भएन, श्रीमतीले श्रीमान भन्दा बाहिरको कुरा सोच्नु भएन। अनि यो प्रकारको श्रीमान र श्रीमती दुईटै एकै ठाउँमा आउनु भनेको एउटै देह हुनु, एउटै शरीर हुनु, अनि एकै ठाउँमा बस्नु, पारदर्शी हुनु, यस्तो जीवन, आफ्नो सेयर सबै सेयर, श्रीमतीको कुराहरू सबै सेयर गर्नुपर्ने श्रीमानलाई, श्रीमानको श्रीमतीलाई गरेर हामीले यो प्रकारले हामीले चल्यौँ भने कहिल्यै पनि त्यो परिवार दुखी हुनु पर्दैन। त्यो परिवार दुखी भएन भने त्यहाँ झगडा पर्दैन, त्यहाँ झगडा पर्यो भने छोराछोरीले त्यो झगडाको नाटक देख्नु पर्दैन, उनीहरूको पनि चित्त दुख्दैन, अनि उनीहरूमा पनि प्रेम पुग्छ। अनि उनीहरूमा प्रेम पुगिसकेपछि अनि समाज पनि असल हुन्छ, समाज पनि राम्रो हुन्छ। समाजका सबै श्रीमान श्रीमतीहरूलाई यही सन्देश हामी दिन चाहन्छौँ कि तपाईँहरूले पारदर्शी जीवन, प्रेमिलो जीवन जिउनुहोस्। नत्र भनेदेखि यस्तै प्रकारले हो भनेदेखि समाज अझै तहस नहस हुने सम्भावना छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन हामी यही ठाउँमा राख्नेछौँ, यानि कि आजको वचन सकिएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि साँच्चै नै आज हामी प्रार्थना गर्दछौँ कि सबैजनाले परमेश्वरको वचन अनुसार, जुन आजको वचन परमेश्वरले दिनुभएको वचन अनुसार हाम्रो जीवन चल्न सकेको होस् आदर्श रूपमा, अनि त्यस्तो गरिकन नमुनाको रूपमा, जसरी परमेश्वरले जसरी श्रीमान र श्रीमती आदम र हब्बालाई जुन प्रकारको डिजाइन गर्नुभयो, त्यस्तै प्रकारको तपाईँ पनि हब्बा हुनुहुन्छ, तपाईँ पनि आदम हुनुहुन्छ। आफ्नो श्रीमान र श्रीमतीको बिचमा आदम र हब्बा पापमा फस्नुभन्दा अगाडिका जुन श्रीमान श्रीमती थिए, त्यो स्टेजमा हामी पुग्नुपर्दछ, त्यो स्टेपमा हामी पुग्नुपर्दछ। अनि त्यो प्रकारले हामी पापमा नफसिकन हाम्रो आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दछ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु वचन सुन्नुभएकोमा। सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस्। जय मसीह, God bless you.